बस एकैछिनको लागि यो भिडियो हेरिदिनु होला है। राधे राधे।
अब तपाईँ मङ्गोलको नारा लिएर आउनुहुन्छ, तपाईँ हामीलाई शरणार्थी भन्नुहुन्छ। म कसरी शरणार्थी भएँ? जबकि नेपालमा सबभन्दा पुरानो इतिहास मेरो छ। चाँगुनारायण मेरो इतिहास हो, पशुपतिनाथ मेरो इतिहास हो। यति पुरानो इतिहास अर्कोले देखाओस् न। लुम्बिनी मेरो इतिहास हो, पाथिभरा मेरो इतिहास हो। जबकि सबभन्दा ठुलो इतिहास बोकेको, सबभन्दा पुरानो इतिहास बोकेको यहाँको हिमाललाई गौरीशङ्करलाई मैले पूजा गरेको, गौरीशङ्करसँगको उत्पत्तिको जुन सम्बन्ध छ त्यो सम्बन्ध मेरो गौरीशङ्करसँग छ, गणेशसँग छ, अन्नपूर्णसँग छ, यहाँको कालीगण्डकीसँग छ, यहाँको शालिग्रामसँग छ। त्यो शालिग्रामसँग सम्बन्ध गाँसेको म कसरी शरणार्थी भएँ? म कसरी आयातित भएँ? तिमी नाम दिएका छौ मङ्गोल, तिमी चाहिँ यहाँको रैथाने, म चाहिँ यहाँको शरणार्थी। जसले यहाँको माटोलाई बनायो, जसले यहाँको माटोलाई पूजा गर्यो, यहाँको हिमाललाई पूजा गर्यो, यहाँको नदीलाई पूजा गर्यो, यहाँ सभ्यता बसायो, यहाँ संस्कृतिको जरो गाडेर बस्यो, त्यो चाहिँ कसरी शरणार्थी हुन्छ? म यहाँको रैथाने हुँ, म यहाँको आदिवासी हुँ। यो आदिवासी र हामी त अझ भन्ने भने हामी यहाँका अनादिवासी हौँ, जसको हाम्रो यहाँको जरो किलो हामीलाई अझै थाहा छैन, हामी अझै खोज्दैछौँ। तिमीले विदेशी उपनिवेशवादी केही भाषाशास्त्रीहरूले लेखेको इतिहास पढेर हाम्रो दिमाग भुट्ने? हामीले के भयो अरे? हाम्रो अभिलेख हेरौँ, हाम्रा शिलालेख हेरौँ, हामीले पूजा गरेका देवी देवता हेरौँ, हाम्रा यहाँका चाहिँ वस्तुस्थिति हेरेपछि नि बल्ल हामी को हौँ भन्ने चिज हामीले यो।
धेरै धन्यवाद मेरो तर्फबाट साधु भगवान यहाँलाई धेरै धन्यवाद। यहाँले ठुलो साहस गरेर आज यो सत्य सबै जनताहरूमाझ प्रकाशित गरिदिनु भयो। यहाँको साहसका लागि पनि फेरि पनि कोटी कोटी नमन टक्र्याउन चाहन्छु, किनकि यो विषयमा यसरी भन्ने साहस यहाँले नै जुटाउनु भयो। धेरै धेरै धन्यवाद। साधु महात्माले सम्पूर्ण कुरा बताइसक्नु भएको छ, स्पष्ट पार्नु भएको छ। मैले धेरै व्याख्या गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन, तर पनि म तपाईँहरूलाई जुवाको एउटा उदाहरण सुनाएर, माफ गर्नुहोला, मैले जीवनमा कहिले पनि जुवा खेलेको छैन, जुवा छोएको पनि छैन, जुवा कसरी खेल्ने केही पनि मलाई थाहा छैन। मेरो तिलक, मेरो निष्ठाले मलाई जुवा खेल्न दिँदैन। तर पनि मैले कहीँ कतैबाट सुनेको, शास्त्रबाट थाहा पाएको जुवाको एउटा सिद्धान्त तपाईँहरूलाई बताउन चाहन्छु। मेरो उद्देश्य कुनै पनि समुदाय विशेषका महानुभावहरूलाई उत्कृष्ट निकृष्ट देखाउने होइन, तपाईहरूलाई यथार्थ सही सत्य कुरा बताउने हो। जसरी नेपालमा मङ्गोल महानुभावले यति बेला हामी आर्यहरूलाई, सनातनीहरूलाई तिमीहरू शरणार्थी हो, तिमीहरू आप्रवासी हो, हामी यो देशका भूमिपूजक हौँ, हामी यो देशका मूलवासी हौँ भनेर चाहिँ एक किसिमको साम्प्रदायिक विभेद ल्याउने, साम्प्रदायिक विखण्डन ल्याउने कार्य गरिरहनु भएको छ। यो वास्तवमा भत्सनीय हो। निश्चित रूपले विदेशी षड्यन्त्र छ यसमा, किन भन्दाखेरि धेरै अगाडिदेखि मिलेर बसिरहेका हामीहरू जो आर्य जो मङ्गोलहरू मिलेरै बसिरहेका हौँ। वास्तवमा कुनै समय तिमीहरू विदेशी हो, तिमीहरू स्वदेशी हो भन्ने यो कुनै कुरै उठेको थिएन, तर अहिले यी कुराहरू अचानक उठ्नु भनेको चाहिँ साँच्चै विदेशीको ठुलो खेल हो। यो प्रसङ्गमा साधु महात्माले सबै कुरा भन्नुभयो कि हामी कसरी मूलवासी, यहाँको सभ्यता त हामीले बसालेका छौँ। माता अन्नपूर्ण देवीको नामबाट अन्नपूर्ण हिमाल नाम भयो, गणेशजीको नामबाट गणेश हिमाल भयो, सगरजीको नामबाट सगरमाथा भयो, देवीको नामबाट कालीगण्डकी भयो, भगवान शालिग्राम स्वयं त्यहीँ प्रकट हुनुभयो। कहिले प्रकट हुनुभयो? शास्त्रमा लाखौँ वर्ष अगाडि, 20 लाख 50 लाख वर्ष अगाडि भनेर व्याख्या गरिएको छ। विष्णुमती नदी भगवानकै नामबाट आयो। बाबा पशुपतिनाथ मुक्तिनाथ अनादिकालदेखि यहीँ, उहाँहरूको सेवा पूजा हामीहरूले अनादिकालदेखि गरिरहेका छौँ। माता पथिबरा यहीँ कि, उहाँको सेवा पूजा पनि अनादिकालदेखि भइरहेको छ। यहाँको एक एक माटो, एक एक पत्थर, एक एक हिमाल, एक एक श्वास सनातनीहरूले जोडेका, सनातनीहरूले नै बसालेका। अनि अहिले तिनै सनातनी, तिनै आर्यहरूलाई तिमीहरू यहाँको होइन, तिमीहरू शरणार्थी हो, तिमीहरू भाग, हामी यहाँको मूलवासी हौँ भनेर मङ्गोलबाट आएका। मङ्गोल भनेको त मङ्गोलिया देश भनेर अहिले चाइना र रसिया बिचको एउटा देश छँदैछ नि, त्यो त हामीहरूले जियोग्राफीमा पढ्ने हो भने थाहा पाइहाल्छौँ नि। मङ्गोल मुगुल भनेको त्यहीबाट आएका थिए भनेर त हामीहरूलाई थाहा छ, त्यो सुनेका पनि छौँ। तर अनादिकालदेखि शास्त्रको यत्रो इतिहास बोकेको संस्कृत सबभन्दा पुरानो भाषा भनेर चाहिँ युनेस्कोले पनि रजिस्टर गरेको छ। अनादिकालदेखि संस्कृतमा लिखित पुरातात्विक विशारद, शिलालेख आदिलाई समातेर पकडेर बसेका रैथाने सनातनी आर्यहरूलाई अब तिमीहरू यहाँबाट भाग भनेर भन्नु यो कतिसम्म जायज हो जायज होइन, तपाईँहरूले कमेन्टमा बताइदिनु होला। तर यो सुनेर मलाई बडा हाँसो उठ्दछ, के भइरहेको छ यो? जुवाको एउटा अन्तर्राष्ट्रिय सिद्धान्त के हो भन्दाखेरि जसले जुवा थापेको छ उसले सधैँ जित्छ र जो जुवा खेल्न जान्छ उसले सधैँ जुवा हार्छ। हाउस अलवेज विन भन्ने। मैले जुवा कहिले खेलेको छैन, तर पनि तपाईँहरूलाई मैले बताएँ। त प्रायः जुवा खेल्न जाने व्यक्तिहरूपट्टि नै पासा फर्किने गर्दछ। यद्यपि सुरुसुरुमा उनीहरूले एकदम जितेको जस्तो अनुभव गर्दछन्, तर कालान्तरमा उनीहरूले हार्दछन्। यस्तै स्थिति आदरणीय मङ्गोल महानुभावहरूका लागि पनि नआउला भन्न सकिन्न। उहाँहरूले जसरी तिमीहरू शरणार्थी हो, तिमीहरू यो देशका होइनौ भनिरहनु भएको छ, पासा फर्किएर उहाँहरू चाहिँ यो देशको नहुनु भएर उहाँहरू चाहिँ यो देशको शरणार्थी हुनुभएको प्रमाणित पनि हुन सक्छ। तर यो कुराको प्रशस्त प्रमाण छ, किन भन्दा हाम्रो देशको भूमि, हाम्रो देशको हिमाल, पहाड, पर्वत, खोला नाला यसका ज्वलन्त प्रमाण हुन्।
अनादिकालदेखि हामीहरू यहाँको खोला नाला ढुङ्गा पहाड पर्वत मन्दिरहरू पुज्दै आइरहेका छौँ। भन्नुको मतलब त यहाँका मूल रैथानेहरू त हामी नै हौँ भन्ने कुरा लिखित प्रमाण पनि छ र साथसाथै व्यवहारिक प्रमाण पनि छ नि त, I witness पनि त छ नि। ल मानिलिउँ यो विषय अब अन्तर्राष्ट्रिय अदालतमा गयो रे, ल मानिलिउँ गयो रे कि नेपालको मूलवासीको सनातनी आर्यहरू हुन् कि वा मङ्गोलहरू हुन्। अब यसमा कसले जित्ला जस्तो लाग्छ तपाईँहरू कमेन्टमा बताइदिनु होला। किन? किनकि शास्त्रमा लिखित प्रमाण पनि छ, विश्वले संस्कृत हाम्रा सनातन धर्मका वेदहरूलाई सबैभन्दा पुरानो भनेर त भनिसकेको छ र त्यसमा पनि यहाँको भूगोल आफैमा प्रमाण छ। खोलाको नाम विष्णुमती छ, बागमती छ, गण्डकी छ, सेती छ, यी सबै हाम्रो सनातन धर्मशास्त्रबाट हुन्। अनि अब गौतम बुद्ध प्राय मङ्गोल बन्धुहरूले मान्ने गौतम बुद्ध, अब गौतम बुद्ध पनि हिन्दू परिवारमै जन्मनु भएको थियो। शुद्धोधनजी र मायादेवीजी उहाँ त हिन्दू नै हुनुहुन्थ्यो। श्री रामचन्द्रको इक्ष्वाकु वंशमा गौतम बुद्ध प्रकट हुनुभएको थियो। यो त प्रमाण छ नि त, शास्त्रमा विद्वानहरूले प्रमाण राख्नु भएको छ नि त। त यी सम्पूर्ण कुराले हेर्ने हो भने बौद्ध पनि हिन्दूबाटै आएको, किराँत आदि यहाँका स्थानीय धर्म समुदायहरू पनि हिन्दूबाटै आएका, सबै हिन्दूबाट आएका। अब मङ्गोल कहाँबाट आएको? मङ्गोलिया भन्ने देश त छँदैछ नि त, चाइना र रसियाको बिचमा। तपाईँ आफै विचार गर्नुहोस्, पासा कतापट्टि फर्किन सक्छ। तर विदेशी डलरवादीहरूको उक्साहटमा परेर यो विषयमा हामी नेपाली नेपाली लडाइँ गरौँ, नेपाली नेपाली विवाद गरौँ, ठिक हो जस्तो मलाई लाग्दैन। मेरो व्यक्तिगत विचार के हो भन्दाखेरि हामी जोसुकै हौँ, हामी सनातनी हिन्दू आर्य वा हामी मङ्गोल जोसुकै हौँ, हामी सबै नेपाली हौँ। नेपालका यो पहाड पर्वत खोला नालामा हामी सबैको उत्तिकै अधिकार छ। हामी सबै दाजुभाइ दिदीबहिनी हो। हामी सबैमा यो देशप्रति उत्तिकै अधिकार छ र हामी सबैले यो देशमा उत्तिकै सम्मान पाउनु पर्दछ। यो होइन कि मैले ज्यादा सम्मान उसले कम सम्मान। मेरो विचार तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा बताइदिनु होला। हामी मिलेर बसौँ, हामी कसैलाई पनि तिमी शरणार्थी हौ, तिमी मूलवासी हौ भनेर कसैलाई पनि नभनौँ। हामी सबै यहाँका मूलवासी हौँ, हामी सबैको यो देशमा समान अधिकार छ। हेर्नुहोस्, विदेशीहरूको षड्यन्त्र यति खतरनाक हुन्छ, यसलाई मैले विदेशीहरूको षड्यन्त्र बाहेक अरू केही पनि देखेको छैन। ढिला नगरौँ यो कुरा बुझ्न। हामी जोसुकै भए पनि हामी नेपाली हौँ, एकअर्कालाई सम्मान गरेर नेपाली भएर बाँचौँ। राधेश्याम, यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। हरे कृष्ण।